मेरो नाम दावा शेर्पा र म चाहिँ मेम्बर अफ एमटिबी क्लब दार्जिलिङ। र जुन चाहिँ यो 22 तारिक जुन चाहिँ स्क्याभेन्जर्सले एउटा प्रोग्राम राख्नु भएको छ अर्थ डेको दिन, यो चाहिँ एकदमै हामीलाई पनि एकदमै यो एकदमै टच फिल भयो, किनभने हामीभन्दा सानसानो भाइ बहिनीहरूले यो एउटा इनिसिएटिभ लिएको होइन। र हाम्रो दार्जिलिङ एमटिबीबाट चाहिँ हामीले के सपोर्ट गरेको छौँ भने चाहिँ 20वटा माउन्टेन बाइक डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसबाट, जस्तो कि एडी एडभेन्चर है, राइड एडभेन्चर्स, मदतल्यान्ड र ब्लू ड्रागन एडभेन्चरबाट हामीले बाइक्सहरू दिएको छौँ यसमा 20वटा।
राइड एडभेन्चर्स।
तर यो चाहिँ फ्री नभएर यसमा चाहिँ हामीले चार्ज गरेको छौँ 800 इच। तर जति पनि यसमा हामीले यो पैसाहरू उठेको छ, यो चाहिँ हामीले यो जुन चाहिँ 22 तारिकको प्रोग्राम हुँदैछ त्यसमा चाहिँ हामीले एज अ सपोर्ट हामीले चाहिँ उहाँहरूलाई दिँदैछौँ, किनभने यसमा धेरै सपोर्ट छ। I mean like खर्च छ, आसामबाट आउनुहुँदैछ गेस्ट, उहाँ फ्लाइट टु फ्लाइट आउनुहुँदैछ होइन, एयरपोर्टबाट पिकअप ड्रप, यहाँको अब बस्ने खाने सबै हेरेर उहाँलाई एउटा फेलिसिटेसन गर्ने हामीले एउटा सानो उहाँलाई गिफ्ट जस्तो पनि होइन, सबै अब गर्दाखेरि खर्च त निकै देखेको छ र हामीले चाहिँ यो इनिसिएटिभ लिएको। र म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने दार्जिलिङमा जति पनि एमटिबी राइडर्सहरू छ होइन, उहाँहरूलाई चाहिँ एकदमै म welcome गर्छु। त्यो दिन हाम्रो क्लबबाट त आउँछै आउँछ र त्यो दिन आउनेहरूले चाहिँ एउटा ग्रिन टी सर्ट होइन भने ग्रिन ज्याकेट लगाएर आइदिनु होला, किनभने it's a symbol of earth होइन। हामी सबैले हाम्रो माटोलाई माया गर्छौँ र म चाहिँ सबैलाई अर्ज गर्छु कि त्यो दिन चाहिँ प्लिज आइदिनुहोस् है। यो राइड चाहिँ तपाईँको भानुभवनदेखिको टाइगर हिलसम्म हुन्छ। It's not a race, it's a rally. So जो टाइगर हिलसम्म पुग्नुहुन्छ उहाँहरू ठिकै छ र नपुग्नु सक्नेहरू पनि अब जोरबङ्गला कहीँसम्म जानु सक्नु, हामीलाई गइदियो भने एकदमै राम्रो। र टाइगर हिलमा पनि हाम्रो यो जोरबङ्गला समाजले हामीलाई चिया पानी व्यवस्था गरिदिएको छ होइन। हामी त्यहाँ गएर हामीलाई यो सरले जुन चाहिँ प्लान्टेसन गर्नुहुन्छ त्यो सकेर हामी सबै फेरि एनपी स्कुलमा आएर उहाँको लेक्चरहरू सुन्नेछौँ।
नमस्कार है, we are Scavengers। हामी सानो एउटा ग्रुप हो दार्जिलिङको, जसले चाहिँ हाम्रो पहाडलाई चाहिँ साफसफाइ राख्नुको लागि है धेरै कोसिस गरिरहेको छ। र हामीले हाम्रो यो ग्रुप चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि बाहिरबाट फन्डहरू आउँदैन, हाम्रो आफ्नै एफोर्टले मात्रै चलाइरहेको छौँ है। तर योपालि हामीले 22nd of April 2019मा चाहिँ हामीले एउटा ठुलै प्रोग्राम राखिरहेको छौँ है। अन्त त्यो हामीले जुन चाहिँ प्रोग्राम राखेका छौँ, त्यो प्रोग्राम चाहिँ अर्थ डेको लागि हो है। र अर्थ डेमा चाहिँ हाम्रो एम्बेसेडर चाहिँ हुनुहुन्छ आसामबाट है, जादव सर, जो चाहिँ पद्मश्री अवार्डी हुनुहुन्छ 2015को। र हाम्रो इनिसिएटिभ देख्नु भएर है, अन्त हाम्रो दार्जिलिङकै local NGOs and clubs like Darjeeling Prerna, DLR प्रेरणा भनिन्छ है, as well as MTB Club Darjeeling and Rad Inventors, उहाँहरूले हामीलाई एकदमै सपोर्ट गरेर हामी सँगसँगै अघि बढिरहेका छौँ है। अन्त फर्स्ट अफ अल हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो प्रोग्राममा चाहिँ 22 तारिक हामीले बिहान 7:30मा चाहिँ हामीले माउन्टेन बाइक राइडिङ स्टार्ट गर्छौँ है। अन्त त्यो ऱ्याली स्टार्ट गरेपछि चाहिँ, बजारबाट ऱ्याली स्टार्ट गरेपछि चाहिँ फ्ल्याग अफ गर्नुको लागि चाहिँ हाम्रो एम्बेसेडर जादव सर, उहाँलाई फ्ल्याग अफ गर्नुभएर चाहिँ हामीले यो भानुभवनदेखि लिएर चाहिँ हामीले माथि टाइगर हिलसम्म चाहिँ पुऱ्याउनेछौँ। That is the first step है। र सेकेन्ड स्टेजमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ दार्जिलिङको टाइगर हिलमा हाम्रो एम्बेसेडर जादव सरलाई प्लान्टेसन गर्नुको लागि चाहिँ उहाँलाई चाहिँ हामीले बेसिकली यसै कारणले चाहिँ बोलाएको हो, किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ हुनुहुन्छ फरेस्ट म्यान अफ इन्डिया है, जसलाई चाहिँ all over the India Padma Shri award लिएर सम्मानित हुनुभएको छ। र त्यस पश्चात चाहिँ हाम्रो थर्ड स्टेपमा चाहिँ छ सेन्ट जोसेफ स्कुलमा हाम्रो प्रोग्राममा चाहिँ overall we are calling around 1200 people है। स्कुल जति पनि दार्जिलिङमा स्कुल्सहरू छ, जति पनि कलेजहरू छ, एनजिओजहरू छ है, सबै सबैलाई हामीले इन्भिटेसन लेटर दिइरहेका छौँ। हामीले भोलिदेखि नै सुरु गर्नेछौँ इन्भिटेसन लेटरको लागि। एज वेल एज हामीले धेरै प्रकारको अब संस्थाहरूलाई पनि बोलाइरहेका छौँ है। यो चाहिँ के कारणले बोलाएको भन्दाखेरि सो that अब हाम्रो फ्युचर जेनेरेसनमा जति पनि युथ्सहरू आउँदैछ, हाम्रो फ्युचर बनाउनेहरू, उनीहरूलाई चाहिँ एउटा इन्सपिरेसन होस् भनेर है, इन्सपायर भएर चाहिँ उहाँ जस्तो सरहरूलाई देखेर चाहिँ इन्सपायर भएर चाहिँ हाम्रो जग्गा, हाम्रो पहाडलाई चाहिँ राम्रो सफा सुग्घर बनाओस् भनेर चाहिँ हामीले इच्छा गरिरहेका छौँ। त्यसै कारणले हामीले यो इनिसिएटिभ लिएका छौँ र हामीले त्यो दिन हाम्रो दार्जिलिङकै लोकल तिनजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको नाम चाहिँ अहिले म भन्दिनँ, तर उहाँहरूलाई पनि हामीले फेलिसिटेट गरिरहेका छौँ है। र यसमा चाहिँ हाम्रो रेडियो सेलेसन भयो 90.8 है, उहाँहरू भयो, दार्जिलिङ प्रेस गिल्ड हुनुहुन्छ र एज वेल एज डिटिभी दार्जिलिङ। हजुरहरू सबैले हामीलाई सपोर्ट गर्नुभएकोमा I would like to thank you all.
त्यो तपाईँहरूले जुन प्रोग्राम गर्नुहुँदैछ, ठुलो प्रोग्राम गर्छु भन्नुहुँदैछ नि, त्यो प्रोग्राम र सफाइ अभियानमा चाहिँ के रिलेटेड चाहिँ छ?
हजुर, हामीले बेसिकली स्क्याभेन्जर्सहरू चाहिँ पहिलादेखि नै अब साफसफाइ अभियान मात्रै नगरेर अब मान्छेले धेरैजनाले चाहिँ यस्तो भन्छ, अब स्क्याभेन्जर्स भन्ने बित्तिकै कतिले के सोच्छ भन्दाखेरि चाहिँ लु यहाँ मैला रहेछ, लु स्क्याभेन्जर्सलाई बोलाउनुपर्छ भन्ने बुझ्नुहुन्छ नि त। तर हामीले त्यो मात्र नगरेर चाहिँ हामीले चाहिँ अवेर गरेर चाहिँ अब यो मैलाहरू चाहिँ हामी सबै जग्गामा चाहिँ गएर चाहिँ हामीले टिप्नु सक्दैनौँ नि त। तर अवेर गऱ्यो भने हाम्रोमा तपाईँहरूकोमा पनि हामीले ज्ञान दियो भने चाहिँ अब यो चाहिँ हामीले गरेको मैला हो, हामीले उठाएर यसको चाहिँ अब सल्युसन चाहिँ हामीले हेर्नुपर्छ।
त्यहाँ प्रोग्राममा चाहिँ कस्तो खालके तपाईँहरू प्रोग्राम गर्नुहुन्छ अवेर गर्ने खाले?
यो प्रोग्राममा चाहिँ हामीले स्पेसिफिकली तिनजना एकदमै हाम्रो गेस्टहरू हुनुहुन्छ है, जसलाई चाहिँ फेलिसिटेट गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ दार्जिलिङको लागि यो भर्मी कम्पोस्टहरूदेखि लिएर है धेरै प्रकारको आफूले नै सेल्फ इनिसिएटिभ लिएर चाहिँ काम गरिरहनु भएको छ अघि। अन्त त्यो सेल्फ इनिसिएटिभ लिएको कारणले काम गर्नुभएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब फेलिसिटेट गरेर चाहिँ अरूलाई पनि इन्सपायर होस् भनेर चाहिँ गरिरहेको छौँ। एज वेल एज हामीले जादव सर जो चाहिँ फरेस्ट म्यान अफ इन्डियालाई ल्याएर उहाँको लेक्चर हुन्छ है, 1 आवरको lecture, so that even others get inspired भनेर चाहिँ त्यो प्रोग्राम चाहिँ राखिरहेको छौँ।
तपाईँहरूले टाइगर हिलमा जुन सरलाई ल्याएर सिडलिङ गर्नुहुँदैछ नि, कति हजार सिडलिङ चाहिँ उहाँले दिँदैछ र कति हजार तपाईँहरूले त्यहाँ रोप्नुहुन्छ टाइगर हिलमा?
Not like that, it's not like that. Basically like हामीले चाहिँ जादव सर है, जो चाहिँ फरेस्ट म्यान अफ इन्डिया हुनुहुन्छ, उहाँलाई नै फोकस गरेर हामीले not in thousand but few, just अब तपाईँले 5वटा 10वटा हुनसक्छ है, त्यो चाहिँ हामीले सिडलिङ ल्याएर चाहिँ हामीले गर्नेवाला छौँ।